सरकार र डाक्टर गोविन्द केसी पक्षले बनाए वार्ता टोली। प्रस्तावित राजदूतहरू खतिवडा, रेग्मी र विश्वकर्मा विरुद्ध सुनवाई समितिद्वारा उजुरी आह्वान। सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। बालिका बलात्कार गर्नेलाई 25 वर्ष कैद। चितवनमा फेरि भेटियो मृत गैडा, 6 दिनमा 5वटा गैडा मरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प काममा फर्किए र चेन्नई विरुद्ध कोलकाताको रोमाञ्चक जित। नमस्कार। सही समाचार हाम्रो अधिकार, खबरे नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। सरकारले शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरे लगत्तै सत्याग्रही डाक्टर गोविन्द केसीको तर्फबाट पनि वार्ता टोली गठन भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीको संयोजकत्वमा बनेको वार्ता टोलीमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झा, नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्की र अधिवक्ता ओम प्रकाश अर्याल सदस्यहरू रहेका छन्। डाक्टर केसीको अनसनको 24औं दिनमा शिक्षा मन्त्रालयले वार्ता टोली गठन गरेको हो। सरकारको टोलीमा सचिव गोपीनाथ मैनाली सहित स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा रहेका छन्। संघीय संसदको संसदीय सुनवाई समितिले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरू युवराज खतिवडा, लोकदर्शन रेग्मी र निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। सरकारद्वारा प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु गर्दै समितिले 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको हो। संसदीय सुनवाई समितिको बुधबारको बैठकले बिहिबारबाट लागू हुने गरी अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान गरेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिए। 10 दिनपछि संसदीय समितिले उजुरी खोल्नेछ। उजुरीमाथि छलफल गरेर प्रस्तावित राजदूतहरूलाई सुनवाईका लागि बोलाउने गरिएको छ। संसदीय सुनवाई समितिबाट प्रस्तावित राजदूतहरूको नाम अनुमोदन भएपछि राष्ट्रपतिले राजदूत नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहिआएको छ। मुलुकमा कोभिड-19 का सक्रिय संक्रमितको संख्या 25,000 नागेको छ। बुधबार एकै दिन हालसम्मकै धेरै 3,439 जनामा कोभिड देखिएको हो। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार सक्रिय संक्रमित 25,007 पुगेका छन्। गत असोज 7 गते बसेको मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले सक्रिय संक्रमित 25,000 नागे स्थिति अत्यन्त जोखिमपूर्ण हुने भएकाले पूर्ण लकडाउन गर्न सिफारिस गरेको थियो। मुलुकमा देखिएको संक्रमण दर यस्तै रहे 2-3 दिनमै संक्रमित संख्या 1 लाख पुग्ने विज्ञहरूले अनुमान गरेका छन्। मुलुकमा देखिएको संक्रमण दर यस्तै रहे 2-3 दिनमै संक्रमित संख्या 1 लाख पुग्ने विज्ञहरूले अनुमान गरेका छन्। हाल काठमाडौँ उपत्यकामा संक्रमण संख्या र दर तीव्र देखिएको छ। बुधबारसम्म संक्रमितको संख्या 94,253 पुगेकोमा 33,751 जना अर्थात् 35.80% काठमाडौँ उपत्यकामा का रहेका छन्। देशभरको तुलनामा करिब 29% अर्थात् 27,302 संक्रमित काठमाडौँ जिल्लाका मात्रै रहेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर वासुदेव पाण्डेले अब उच्च रूपमा स्वास्थ्य सतर्कता अपनाउन सुझाएका छन्। उनका अनुसार उपत्यकामा समुदायमा संक्रमण गइसकेको प्राथमिक अवस्था छ। संक्रमण समुदायमा कस्तो अवस्थामा छ भन्ने कुरा प्रिभिलेन्स सर्वेको नतिजाले स्पष्ट पार्ने उनको भनाइरहेको छ। हालसम्म यो सर्वे सुरु भएको छैन। उनका अनुसार राजधानीका केही निजी प्रयोगशालाले आफू कहाँ सङ्कलन गरिएका स्वाबमध्ये 50% सम्ममा कोभिड देखिएको बताएका छन्। अब सबैले आफू संक्रमित भएको हुन सक्ने शङ्का गरेर काम जारी राख्नुपर्ने अवस्था आएको EDCD का पूर्व निर्देशक डाक्टर GD ठाकुरले बताए।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ।
शब्दार्थ प्रकाशन।
बलात्कारको कसुर प्रमाणित भएका एक युवकलाई मकवानपुर जिल्ला अदालतले 25 वर्ष कैद सजाय फैसला गरेको छ। 8 वर्षीय बालिकालाई बलात्कार गरेका हेटौडा 15 का 28 वर्षीय जयराम रुम्बा विरुद्ध जिल्ला न्यायाधीश कमलराज विष्टको इजलासले आइतबार उक्त फैसला सुनाएको हो। बालिकालाई क्षतिपूर्ति स्वरूप रुम्बाले 1 लाख रुपियाँ र पीडित राहत कोषमा 1 लाख रुपियाँ जम्मा गर्न पनि अदालतले आदेश गरेको छ। आइतबारको इजलासले 14 वर्षकी बालिकालाई बलात्कार गरेको कसुरमा हेटौडा 1 का सुदीप लामालाई 12 वर्ष कैद फैसला गरेको छ। उक्त घटनामा अदालतले 6 महिनादेखि पीडितलाई पीडकबाट क्षतिपूर्ति स्वरूप 1 लाख रुपियाँ नगद उपलब्ध गराउन पनि आदेश गरेको छ। चितवन राष्ट्रिय निकुञ्जमा बुधबार पनि गैंडा मृत भेटिएको छ। निकुञ्जको पश्चिम क्षेत्र नवलपरासीको भेलौजी नारायण नदीमा बुधबार दिउँसो एउटा गैंडा मृत फेला परेको चितवन राष्ट्रिय निकुञ्जको सूचना अधिकारी रहेका सहायक संरक्षक अधिकृत अशोक रामले जानकारी दिए। निकुञ्ज आसपासको क्षेत्रमा शुक्रबार यता मृत भेटिएको यो पाँचौं गैंडा हो। बुधबार दिउँसो 3 बजेतिर नदीमै डुबेको अवस्थामा गैंडा मृत भेटिएको र खाकखोर सुरक्षित नै भएकाले नदीमा बगेका कारण मृत्यु भएको अनुमान गरिएको सूचना अधिकारी अशोक रामले बताए। यसअघि सोमबार एकै दिन चितवन र यस आसपासका दुईवटा गैंडा मृत फेला परेका थिए। सोमबार दिउँसो सौराहामा र बिहान पख नारायणी नदीमा बगेर भारत पुगेको गैंडा मृत भेटिएको थियो। नारायणी नदीमा बगेको एउटा गैंडा शनिबार पनि त्रिवेणीमा मृत फेला परेको थियो। चितवन निकुञ्जमा शुक्रबार मात्रै पनि नवलपुर लामीचौरमा रहेको निकुञ्जको पोस्टदेखि 3 किलोमिटर दक्षिणमा निकुञ्जभित्र मृत गैंडा फेला परेको थियो। यो आर्थिक वर्ष सुरु भए यता साउनदेखि असोज 21 सम्म 8वटा गैंडा मृत भेटिएको चितवन निकुञ्ज कार्यालयले जानकारी गराएको छ। निकुञ्जभित्र गएको भदौ 21 गते पनि एउटा गैंडा मृत भेटिएको थियो। भदौ 16 गते गोली पड्किएको आवाज सुनेपछि खोजीमा गएको निकुञ्ज प्रशासन र सेनाको टोलीले 5 दिनपछि बाँदरझुला टापुको खोलामा मृत गैंडा फेला पारेको थियो। त्यसको पनि खाक खुर सुरक्षित थियो, तर टाउकोमा गोली लागेको घाउ भेटिएको थियो। टाउकोमा गोलीको घाउ भए पनि गोली भने फेला परेको छैन। निकुञ्जका अधिकारीहरूले भदौ 21मा मृत फेला परेको गैंडालाई चोरी सिकारीले मारेको निष्कर्ष निकालेका छन्। अन्य गैंडा कालगति वा दुर्घटनावश मरेको निकुञ्जको भनाइ रहेको छ। कोरोना संक्रमणको केही दिनमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नियमित काममा फर्किएका छन्। आफूलाई संक्रमण प्रमाणित भएको एक साताभन्दा कम समयमै ट्रम्प व्हाइट हाउसको ओभल अफिसमा फर्किएका हुन्। उनले कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि विश्व स्वास्थ्य संगठनले तोकेका स्वास्थ्य मापदण्ड र आइसोलेसनको नियम तोडेका छन्। उनका चिकित्सक सिन कोनलेका अनुसार ट्रम्पलाई पछिल्लो 24 घण्टा कोरोनाको कुनै लक्षण देखिएको छैन भने 4 दिनदेखि ज्वरो पनि आएको छैन। ट्रम्पले आफू स्वस्थ भएकोमा भगवानलाई धन्यवाद दिँदै आफूले जस्तै स्वास्थ्य सेवा र उपचार सबै कोरोना संक्रमित अमेरिकीहरूको पहुँचमा हुनुपर्ने बताएका छन्। कोरोना उपचारका लागि अमेरिकामा उत्पादित औषधि आफ्ना नागरिकलाई निशुल्क उपलब्ध गराउने ट्रम्पको आश्वासन रहेको छ। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएलको रोमाञ्चक खेलमा बुधबार चेन्नई सुपर किङ्सलाई 10 रनले पराजित गरेको छ। पछिल्लो खेलमा मुम्बई इन्डियन्ससँग 49 रनले पराजित कोलकाता यस विजयसँग तेस्रो स्थानमा उक्लिएको हो। कोलकाताले 5 मध्येको 3 खेल जितेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नईले यसपटक राम्रो लय समात्न सकेको छैन। 6 मध्येको 4 खेल हारेर 2 मात्र जित्न सकेको चेन्नई पाँचौं स्थानमा छ। 8 मध्येको शीर्ष 4 टोली प्लेअफमा पुग्ने प्रावधान छ। अबुधाबी स्थित शेख जायद रङ्गशालामा टस जितेको कोलकाता पुरा 20 ओभर खेली 167 रनमा अल आउट भयो। चेन्नईले 5 विकेट गुमाई 157 रन मात्र बनाउन सक्यो। कोलकाताबाट ओपनर राहुल त्रिपाठीले 81 रन बनाएका थिए। 51 बल खेलेका म्यान अफ the match उनले 8 चौका र 3 छक्का प्रहार गरेका थिए। सरकार र डाक्टर गोविन्द केसी पक्षले बनाए वार्ता टोली। प्रस्तावित राजदूतहरू खतिवडा, रेग्मी र विश्वकर्मा विरुद्ध सुनवाई समितिद्वारा उजुरी आह्वान।
सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। बालिका बलात्कार गर्नेलाई 25 वर्ष कैद। चितवनमा फेरि भेटियो मृत गैडा, 6 दिनमा 5वटा गैडा मरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प काममा फर्किए र चेन्नई विरुद्ध कोलकाताको रोमाञ्चक जित। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।